5 बज्यो थोइगुन। Okay out. के छ भाइ सुमन? खाने खालको पनि कहिले माछा आएको रहेछ, ठिक ठिकै रहेछ। कोरियाको खाना, यो किम्ची। हामीहरूको चाहिँ कम्पनीको मेस छैन, बाहिरबाट आइरहेको हुन्छ खानाहरू। हेलो अनि नमस्ते झोडले, फेरि पनि स्वागत छ यहाँहरू सबैजनालाई आजको यस नयाँ भ्लगमा। आज 29 अप्रिल, हाम्रो चाहिँ कम्पनी 5 बजी नै छुटिसकेको कारणले गर्दाखेरि मैले चाहिँ 5 बजे पछाडि मैले गर्ने डेली एक्टिभिटिजलाई चाहिँ आज यहाँहरू समक्ष देखाउने कोसिस गरिरहेको छु। फर्स्टमा चाहिँ म चाहिँ कार्डियोबाट स्टार्ट गर्नेछु र एप पनि गरिराखेको हुन्छु, तर नर्मल्ली एक एक सेट मात्रै सबै गरिराख्छु राख्नु चाहिँ। सो स्टार्ट गर्छु अब कार्डियोबाट। म चाहिँ कार्डियो त्यति धेरै गर्दिनँ, इन्क्लिन राखेर त्यही 10 मिनट जस्तो चाहिँ म हिँड्छु। योभन्दा अगाडि पनि मैले चाहिँ बढी नै कार्डियो गरेर यो जस लास्ट इयरको यस्तै फोर्थतिर होला म साकुरा हेर्ने टाइममा मैले त्यतिखेरको म 10 किलो जस्तो घटेको थियो। त्यो चाहिँ एकदमै धेरै नै म कार्डियो मात्रै बढी गर्थेँ, स्ट्रेन्थ वर्कआउट चाहिँ गर्थेन। त्यो कारणले गर्दा यो चोटिदेखि चाहिँ मैले चाहिँ कार्डियो चाहिँ हल्का मात्रै गरेर बढी फोकस चाहिँ स्ट्रेन्थ वर्कआउटतिर नै मैले गरिराखेको छु। मैले चाहिँ हल्का वार्मअप चाहिँ बडी चाहिँ वार्मअप गरिसकेँ। हिजो चाहिँ मैले ब्याकको गरेको थिएँ, आज चाहिँ म बाइसेप गर्न लागिरहेको छु। हाम्रो जिम चाहिँ त्यति खासै पर त छैन, यहीँ नजिकै त्यो मैले देखाइराखेको हामीहरू सामान लिन जाने मार्टको नजिकै छ पछाडिपट्टि। तर जिम जाने कुरो भन्दा पनि हामीहरूको ड्युटीको आवरै कस्तो अलिकति अल्छी। हाम्रो कम्पनीमा चाहिँ भोटेहरू कोरियनहरू प्रायः गरेर अल्छी अल्छी नै छ। अब हिजो ड्युटी दियो 8 बजीसम्म, आज दिएन, अब फेरि भोलि पनि दिँदैन, पर्सिको दिन दिन्छ। त्यो हप्तामा त्यही 2 दिन जस्तो चाहिँ ओटी लगाइराखेको छ। काम त त्यसो त अब आएको छैन भन्छ, तर सामान चाहिँ यतातिर चाहिँ पठाउने सामान चाहिँ एउटै पनि छैन, सबै सकिसकेको छ, बनाउँदैछ बनाउनु चाहिँ। मैले चाहिँ जिममा गएर पर्सनल ट्रेनर अथवा इन्स्ट्रक्टरहरू भन्दा पनि आफैले नै यसरी नै युट्युबहरू हेरेर नै अलिअलि अलिअलि गर्दै गरिरहेको छु। सो प्रायः गरेर म चाहिँ सबै चाहिँ ट्रेन गरिराखेको हुन्छु। हिजो जस्तै कि मैले अब ब्याकको गरेको थिएँ, आज बाइसेप गरेँ, मैले भोलि अब ट्राइसेप गर्छु, त्यस पछाडि लेगको अनि त्यस पछाडि एब्सको। सो ओभरअल मैले सबै कुराको चाहिँ गरिराखेको हुन्छु। सो फर्स्टमा एक दिन चाहिँ म चेस्टको मात्रै गर्छु, त्यस पछाडि सोल्डर गर्छु, ब्याक गर्छु, अनि बाइसेप, ट्राइसेप, अनि त्यसपछि लेगको, अनि त्यसपछि एब्सको। मैले चाहिँ युट्युबमा एउटा एस्टन हल भन्ने छ कि, उसलाई चाहिँ फलो गर्छु, उसको हेरेर प्रायः गरेर गरिराखेको हुन्छु। तर मान्छेले कोरियामा त्यो सोसियल मिडियाहरूमा यति उति भनेर चाहिँ पैसा चाहिँ कमायो भनेर लगाइराखेको हुन्छ कि, तर भन्छ नि कोरियामा 3 लाख कमाउनुलाई यति धेरै दुःख गर्नुपर्छ होइन। त्यो जसले 3 लाख कमाएको छ नि त्यो मान्छेलाई सोध्नु कति दुःख गर्नु परेको छ होइन, कसरी कमाएको छ। कुनै कुनै कम्पनी होला होइन, बोनस सोनस अरू अब जस्तै कि खाएको बसेको त्यो नकाट्दाखेरि राम्रै आउँछ, नत्र प्रायः गरेर कम्पनीहरू सबै त त्यस्तै नै हो जहाँ पनि। त्यही भएर म चाहिँ भन्छु के भन्छु भन्दाखेरि कम्तीमा पनि एकदेखि 1.5 घन्टा चाहिँ आफ्नो लागि चाहिँ छुट्याउनु कि। मान्छेले पैसा त सबैले कमाएको हुन्छ, तर आफू फिट भएन भने कामै छैन। त्यो पैसा जति कमाए पनि जे गरे पनि भने नि मसँग त्यति प्रोपर सामान चाहिँ छैन, जे छ म यसैबाट चाहिँ अलिअलि एडजस्ट गरेर चाहिँ गर्ने कोसिस गर्छु सधैँ। म चाहिँ अब लगभग लगभग लास्ट लास्टतिर आउनु लाग्यो। म त्यति धेरै खासै त्यो एकदमै धेरै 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 ठुल्ठुलो वेटहरू त्यस्तो उठाएर म हुन त मसँग सामान पनि छैन, देखि नै हाल्नुभयो होइन। प्लस म त्यति धेरै त्यो हेभी वर्कआउट पनि म गर्दिनँ, ठिक्क आफूलाई चाहिँ एक्टिभ हुने हिसाबले मात्रै। यति गरेपछि अब बेलुका मजाले प्रोपर निन्द्रा पनि लाग्छ। अब चाहिँ हल्का स्ट्रेचिङ गर्छु। मेरो चाहिँ ढाड दुख्ने पनि समस्या थियो पहिले चाहिँ, अहिले चाहिँ बिल्कुलै जिरो जस्तै भयो। ढाड चाहिँ अब चाहिँ दुख्दैन मेरो। Almost done. ल मैले चाहिँ आजको मेरो एक्सर्साइज चाहिँ लगभग लगभग सकाएँ। अब चाहिँ म माथि रुममा गएर नुहाउँछु। सुरुमा चाहिँ नुहाइसके पछाडि केही चाहिँ अलिकति खानाहरू चाहिँ म खाएर त्यस पछाडि रुममा आउनेछु। रुममा आइसके पछाडि यो अहिले गरेको भिडियोहरू चाहिँ अलिअलि एडिट गर्नेछु। अनि साथसाथै अलिकति पढाइमा पनि फोकस चाहिँ गर्नुपर्नेछ, किनकि अस्तिको इक्जाम बिग्रेको कारणले गर्दाखेरि अब आउने यो 5 को सत्रमा भएको इक्जाम चाहिँ मैले भरिनँ। जो 7 को महिनामा हुने इक्जामलाई चाहिँ त्यतिखेरको इक्जामलाई चाहिँ फोकस गरेर चाहिँ यसो अलिकति पढ्नु पर्नेछ। त्यो कारणले गर्दा पढाइतिर पनि अलिकति फोकस चाहिँ गर्नेछु। भिडियो राम्रो लागेको खण्डमा लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। र लास्टमा एउटा रिक्वेस्ट गर्न चाहन्छु, जति पनि कोरियाबाट हेर्दै हुनुहुन्छ भने कोरियामा हुन त मान्छेले सबैले पैसाहरू त कमाइराखेको हुन्छ, तर पैसाभन्दा पनि ठुलो कुरो आफ्नो चाहिँ हेल्थलाई चाहिँ अलिकति बढी ध्यान दिनु होला। कम्तीमा पनि केही नभएको पनि दिनको 1 देखि 1.5 घन्टा चाहिँ छुट्याएर त्यो टाइमलाई चाहिँ राम्रोसँगले आफ्नो लागि चाहिँ युटिलाइज गर्नु होइन। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye, see you in the next video. Jay Nepal. ल हाम्रो सागर भाइ चाहिँ आइसकेको छ।
ज्याकेट लगाएर।
युपिएस नेपालको ज्याकेट लगाएर होइन। कस्तो भयो भाइ बाटोमा यात्रा?
एकदमै रमाइलो, तर अलिकति थकित।
थाक्यो?
사가 내일 아침에 10시에 사무실 와.
네.
10시에 사장님 인사하고.
जाउँ ल जाउँ। खाना खाने?
खाना खाएर आएको।
खानु पर्दैन त्यसो भए?
खाना खानुभयो हजुरहरूले?
मतलब हामीले त खाना त खाइसकेको, त्यो पनि यसो। म चाहिँ त्यही एडिट पनि गरिरहेको थिएँ, अहिले भर्खरै।
कुन चाहिँ भ्लग आजको अपलोड हुन्छ?
मैले यो यहाँ वर्कआउट गरिराखेको थिएँ कि, अनि त्यसैको एउटा छोटो भ्लग यसो एक्टिभ हुनुको लागि भनेर मात्रै बनाएको थिएँ। तिमी पनि आउँछौ भनेर म खासमा बसेको थिएँ तल।
अब कन्टेन्ट खोज्न
कन्टेन्ट त अब कन्टिन्यू पनि गर्नुपर्छ, कन्टेन्ट पनि खोज्नुपर्छ, सबै कुरो गर्नुपर्छ। जस राम्रैसँगले आइपुग्यो। कति घन्टाको काम थियो?
छुट्टी छुट्टी गजब बस्यो।
छुट्टी त तिमी कति महिना बस्यो? डेढ
4 महिना बसेर बुढो।
4 महिना है।
20 दिन उस गरिदियो क्या, के अरे त्यो उसले गर्दा काम।
लु त ल, राम्रोसँगले। अघि त अँध्यारो थियो।
दाइ सन्चै
हामी सन्चै।
सन्चै।
पछाडि।
खै सुमन खै त? ए सुमन भाइ,
कालो त कालो भइहाल्छ क्या।
कालो त भइहाल्छ नि। सुमन,
गेम खेलेर बसिरहेको थिएँ।
ओ सुमन दाई,
सुमन त निस्क्यो नि त। ल ल ल, तिमी पनि रेस्ट गर ल।
काम गर्दैन भनेर
भोलि ड्युटी नगर्ने होइन भाइ तिमी?
मेरो भोलि पर्सि छुट्टी रहेछ नि, निकै वर्ष एक दिन गर्ने रहेछ, फेरि कति दिन छुट्टी भन्दै थियो मलाई त।
लु ल ल ल, सुत रेस्ट गर ल। ल भोलि पर्सि यसो पछाडि बिस्तारै बसेर कुरा गरौँला है त।
हुन्छ हुन्छ।
ल मैले चाहिँ अघि नै भ्लग चाहिँ एन्ड गरिसकेको थिएँ, तर फेरि एकजना भाइ मैले अघि नै भनिराखेको थिएँ, सागर भाइ आउँदैछ भनेर। सो छोटो एउटा क्लिप चाहिँ बहिनीको लागि भनेर पनि यो चाहिँ होइन, भाइ चाहिँ राम्रोसँगले आइपुग्यो, त्यतिको लागि भनेर एउटा छोटो एउटा क्लिप मात्रै लिएको।